बुटवलका एक युवकले बनाए व्याट्री र पेट्रोल दुवैबाट चल्ने कार। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। बुटवल न्युज अपडेटको युट्युब च्यानल हेर्दै हुनुहुन्छ। बुटवल न्युज अपडेटको युट्युब च्यानल मार्फत यहाँहरूले बुटवल तथा आसपासका क्षेत्रहरूको अपडेट निरन्तर रूपमा पाइरहनु भएको छ। यदि तपाईँ हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने तल रहेको सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिचेर नोटिफिकेसन अन गर्नुहोला। आजभोलि बुटवलमा एकजना ह्यान्डसम युवक थोत्रो जस्तो देखिने सानो कार कुदाएर बजारमा गुडेका भेटिन्छन्। बजारमा देखिने भन्दा अलि सानो आकारको पुरै फिनिसिङ नभइसकेको उनको कार देख्ने जो कोही एकछिन अचम्ममा पर्छन्। कसैले दुर्घटनामा परेर स्वरूप बिग्रेर डेन्टिङ पेन्टिङ गर्दै होला भन्ठान्छन् भने कतिपयले त उनलाई बौलाहा अनुमान गर्न समेत भ्याउँछन्। यस्तो कार कुदाएर हिँड्ने 22 वर्षीय युवक हुन् बुटवलका अंकित बराइली। उनले 2 वर्ष लगाएर व्याट्री र पेट्रोल दुवैबाट चल्ने कार बनाएका छन्। स्पोर्ट्स मोडेलको कारलाई उनले ड्रिम कार नाम दिएका छन्। यद्यपि कारलाई अन्तिम स्वरूप दिन भने अझै बाँकी रहेको छ। कारको माथिल्लो भाग छत राख्न र बडी पेन्टिङ गर्न उनले भ्याएका छैनन्। बराइली आफैले कारको स्वरूप डिजाइन गरेर यसको चेसिस, फेब्रिकेसन, सस्पेन्सन सिस्टम जडान गरेर कार बनाएका हुन्। ब्रेक र स्टेयरिङ पनि आफैले बनाएका हुन्। ग्राउन्ड क्लियरेन्स 150 mm, 3.5 मिटर लम्बाइ, 1.25 मिटर उचाइ र 45 इन्च चौडाइ भएको यो कार 2 सिट क्षमताको हो। कारको डिजाइनमा मूर्त रूप दिन बराइलीले चेसिसलाई एक वर्षसम्म विशेष प्रकारको माटोले पुरेर आकार निकाली डाई बनाएर फाइबर ग्लासको बडी बनाएका छन्। विद्युत चार्ज गरेर र पेट्रोल दुवैबाट चल्ने यो कार प्रति घण्टा करिब 40 किलोमिटर गुड्ने बराइलीले बताएका छन्। यद्यपि कारमा गतिमापन गर्ने उपकरण भने जडान गरेका छैनन्। विशेष खालको मेसिनरी यन्त्र बिना स्थानीय स्तरमा उपलब्ध लेथ मेसिनको प्रयोगबाट वेल्डिङ वायरिङ गरेर कार तयार गरेको बराइलीले बताएका छन्। चारवटै पाङ्ग्रामा ब्रेक सिस्टम राखेका उनले यो कारलाई उकालोमा पनि कुदाएका छन्। बुटवलको सबैभन्दा उकालो सडक लक्ष्मीनगर र हिलपार्कको डाँडोसम्म चालकसहित दुईजनालाई कारले सजिलैसँग पुर्याएको बराइलीले बताएका छन्। कार बनाउन अहिलेसम्म करिब 6 लाख रुपैयाँ खर्च भएको र फिनिसिङ सहित अन्तिम रूप दिन अझै 2 लाख रुपैयाँ जति लाग्ने उनले अनुमान गरेका छन्। कारको छत गर्मीयाममा निकालेर खुल्ला राख्न मिल्ने र जाडोयाममा पुनः राख्न मिल्ने गरी डिजाइन गरिएको उनले बताएका छन्। कारमा 12 भोल्टका 5वटा व्याट्री राखिएको छ। ब्याट्रीबाट कार 150 किलोमिटर गुड्न सक्छ। 15 लिटर पेट्रोलबाट झन्डै 200 किलोमिटर यात्रा गर्न सकिने बराइलीको दावी छ। पर्याप्त पुँजी र उपकरण भए नेपाली मौलिकता अनुसारको विद्युतीय सवारी साधन नेपालमै बनाउन सकिन्छ भन्ने उनी बताउँछन्। रूपन्देहीको रुद्रपुरमा जन्मेका बराइली विगत 15 वर्षदेखि बुटवलमा बस्दै आएका छन्। 2069 सालमा प्रथम श्रेणीमा एसएलसी उत्तीर्ण बराइलीले कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजीमा 3 वर्ष diploma in mechanical engineering course पढेका हुन्। पढाइसकेपछि बराइलीमा आफूले पढेको सैद्धान्तिक ज्ञान व्यवहारमा उतार्ने रुचि पलायो। उनको घरको आर्थिक अवस्था कमजोर रहेका उनलाई कार बनाउने रुचिलाई सार्थक बनाउन बुटवलकै युवा व्यवसायी सुशील सारूले साथ दिएका छन्। कार बनाउन अहिलेसम्म लागेको खर्च सुशीलले नै जुटाइदिएका छन्। उनको पढाइ र क्षमता देखेर केही गर्न सक्छ भन्ने विश्वास लागेर कार बनाउने खर्च दिएको हुँ, सुशीलले भने। अहिले उसले आफैले बनाएको कार कुदाएको देख्दा असाध्यै खुसी लाग्छ। निरन्तरको प्रयास र मेहनतले कार बनाएर कुदाउन सफल भएपछि अंकित दङ्ग परेका छन्। थोरै लगानीले पनि कार बनाएर कुदाउन सफल भएपछि अब थप राम्रो गर्न सक्ने आत्मविश्वास पलाएको छ। उनले भने, राज्यले वा निजी क्षेत्रले साथ दिने हो भने नेपालमै व्यावसायिक रूपमा उत्पादन गर्ने गरी विद्युतीय कार बनाउन सकिन्छ। तर सरकारका मन्त्रीहरू र नीति निर्माण तहमा रहेका कर्मचारीहरू नेपालमा सवारी साधन वा अन्य वस्तु उत्पादन गर्न भन्दा आयात गरेर बेन्चमै रमाउने प्रवृत्ति हाबी भएकोले उत्साहित हुने अवस्था नभएको उनी बताउँछन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालमै बनेको मुस्ताङ म्याक्स गाडी चढ्दा उक्त कारलाई प्रोत्साहन गर्नुको साटो निरुत्साहित बनाउने काम भएको र अन्तत मुस्ताङ म्याक्स गाडीको उत्पादन नै बन्द हुन पुगेको तथ्यलाई बराइलीले स्मरण गरेका छन्।
आफूले बनाएको कारलाई बुटवलमा सञ्चालित राष्ट्रिय औद्योगिक प्रदर्शनीमा राख्दा मन्त्री, सांसद, स्थानीय जनप्रतिनिधि र राज्यका विभिन्न निकायका अधिकारीहरूले हेरेर बुझे पनि कुनै प्रोत्साहन र ठोस सहयोग नपाएको उनको गुनासो छ। सरकारले पनि विद्युतीय सवारीको प्रवर्धन गर्ने बताए पनि आफूले कतैबाट हौसला नपाएको उनले बताए। राज्यले नपत्याउँदा त कहिलेकाहीँ विदेश पलायन हुन मन लाग्छ उनले भने। आफू जस्तै काठमाडौँका कार्की थरका एक युवकले पनि करिब 25 लाख खर्च गरेर विद्युतीय कार बनाउँदै गरेको आफूले जानकारी पाएकोले उनीसँग भेटेर छलफल गर्ने इच्छा रहेको बराइलीले खुलाए। अटोमोबाइल्स मेकानिक्स विषयमै उच्च शिक्षा अध्ययनका लागि सहयोग माग्न प्रदेश 5 सरकारका मन्त्रालयमा धाए पनि उपेक्षा गरेर फर्काइँदा विदेश पलायन हुनुपर्ने अवस्था सिर्जना भएको बराइलीले खुलाए। घरमा आमा र म मात्रै छौँ, एउटा दाई पनि विदेशमा छन्, पैतृक सम्पत्ति छैन, भाडाको घरमा बस्नुपर्दा आर्थिक अभावले चाहे जस्तो सिर्जना गर्न र आविष्कार गर्न सकेका छैनन्। उनले भने, राज्यले देशभित्र रहेका प्रतिभा चिनेर उनीहरूलाई संरक्षण गरी स्वदेशमै केही गर्ने वातावरण नबनाएसम्म रेमिट्यान्स र ट्याक्सले देशको दिगो विकास र समृद्धि हुँदैन। बुटवल तथा आसपासका क्षेत्रहरूको अपडेट दिने क्रम जारी नै छ, हामीसँगै रहनुहोला।